जहाँ टेके सम्झे देशलाई, रगतका कण कणमा समेटे देशलाई, किनकि यो मन त मेरो नेपाली हो। Thank you.
कोही बेडमा पल्टेर हिँडेर होलान्, कहीँ सुतेर हेरेर होलान्, कोही टोइलेटभित्र होलान्, अचानक उभिनु पर्दा त रडी हुन्छ। त्यसले गर्दा आउनु चाहिँ हामी सबैजनालाई आउँछ। राष्ट्रपति हामी एकदमै धेरै छौँ।
अब हाम्रो युएसमा त्यति त्यस्तो प्र्याक्टिस हुँदैन, तर मनमा चाहिँ छ मेरो। हजुर, thank you. किनभने यो मन त मेरो नेपाली हो।
दुःख भयो नि, डाँडामा गाडी बाटो छैन, तल राखेर हिँड्दै हिँड्दै आफ्नो कोट घरबाटै बोकेर उकालोमा पसिनै पसिना आएको आएको। म त 7 दिन 7 रात भन्छु दुःखको कुरा, त्यही भएर सुखको कुरो गरौँ। फिल्म 27मा लाग्दैछ, रमाइलो छ।
गाह्रो त भयो, तर
लड्नु भयो कि भएन?
लड्नु चाहिँ लडिनँ म, तर यो मुभीको मायाले मलाई मोटिभेसन भयो यस्तो च्यालेन्जलाई पनि ओभरकम गर्नु।
अनि यो यस्तो यो भाषा सम्बन्धी भाषा कला संस्कृति जुन रहेन भने देश भोलि रहँदैन हैन। त्यही भएर यस्तो चलचित्रहरू बनाउनु नेपाल सरकारले बनाउनु पर्ने हो खास यो चलचित्र।
अब बाहिरै हुँदा हुँदै सोच्नु भएको थियो कि अब म नेपालमा गएर मुभी बनाउँछु भनेर, कति डलर जति चाहिँ लिएर आउनुभयो त नेपालमा फिल्ममा प्रड्युस गर्नलाई चाहिँ?
तपाईँको यो डलर भन्दा पनि नेपालीको मन ठुलो छ होइन, डलरलाई छुट्टै राखिदिउँ होइन। तर कुरो के भने हामीले होइन जब विदेशी हुन्छ नि, नेपालबाट विदेशी हुन्छ नि मान्छे, तब मात्रै थाहा हुन्छ कि नेपाल के हो भनेर।
यसमा म अझै 5 मिनट हाँस्न सक्छु।
लो एन्सर।
गाह्रो छ अहिले एन्सर गर्नु, किनभने म ओन्ली 19 इयर्स ओल्ड छु, त्यही भएर अहिले चाहिँ
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
यो भाइलाई धेरै आउँदो रहेछ, उसलाई गरौँ शब्द हामीले त बिर्सिँदैन, उसले ठ्याक्कै पक्रियो भाइ। अब नेक्स्टमा
ल उठ उठ।
हजुर हाम्रो सानो रोल हुने भनेको सानो झन्डा त्यसरी बुझिँदो रहेछ क्या।
अनि पहिल्यै झन्डा यहाँ आयो क्या, जस्तै
ए मैले बुझेँ
नेपाली मात्रै जानु। ए यो हो नि त।
ए म सबभन्दा धेरै इन्जोय गर्ने सुटिङमा हो।
त्यो पनि फुस्क्यो
सौरभ भाइको
छोडिदिनु अहिले फेरि यिनीहरूले सिकाएको
सल्लाह गरी गरी
होइन, यो गाह्रो हुन्छ नि त। कस्तो हुन्छ भने साइडमा खेल्दा चाहिँ सबैको साइडको मिल्नुपर्छ नि त, मेनलाई सजिलो छ, बिचमा हुने हो। उहाँले जे गर्नु
उता सल्लाह मिलेन, सल्लाह मिलेन उता,
म त गएको छुइनँ, मैले गएको छुइनँ है जोनाथ सर।
क्यामेरामा
ल ठिक छ, अब उसले एउटा दिनु
दसैँको दाइ
ससुराली जाने जुत्ता।
दाइ तपाईँको सालीले लुगा जुत्ता कुन रे?
नमस्कार।
एकदम रमाइलो, राम्रो, एकदम देशभक्ति फुल उक्लेर आएको छ यो झन्डा देखेर।
एउटा एक लुक त झन्डालाई चाहिन्छ होला।
त्यो कोरियोग्राफरले भने कि तपाईँ आफैले डिसिजन गरेर।
एक सर, एक लुक त झन्डालाई हेर्नु पर्दैन, एक लुक झन्डालाई हेर्नु पर्दैन।
सर यहाँ आउनु त। यहाँ कोरियोग्राफी उहाँले गर्न थाल्नुभयो। ऊ हेर्नु त।
ल।
कोरियोग्राफर ती हुनुहुन्छ यहाँ सिकाउनु छ, के गर्नु म त?
सिका होइन, ल ठिक छ, सबैले अब के हेर्ने।
फेरि अझै भोलि पनि
ल मेरोमा सबैले हात राख्नु है।
ग्रिनमा
रोशन सर मेरोमा हात।
तपाईँ यहीँ उभिनु नि त। तपाईँ मेरोमा ए उता ए ओके म त तपाईँको
मेरोमा हात,
यो मन त मेरो नेपाली होको सुटिङमा हुनुहुन्छ तपाईँहरू है। अब रिलिज आउनै लाग्दाखेरि प्रमोसनल सङ निकाल्दै हुनुहुन्छ, सुटिङ गर्दै हुनुहुन्छ, एकदम नबिर्सिकन यो गीतको पहिलो लाइन चाहिँ गाउनुपर्ने हुन्छ क्या तपाईँहरूले। कतिको याद भयो क्या यो दौरानमा, सुटिङको दौरानमा?
सबजनाले
नबिर्सिकन एउटै लिपसिङ हुने गरी।
होइन, यस्तो हुन्छ, मेन उहाँले हो, हामी त कोरसमा फलो गरिहाल्छौँ।
होइन।
सुरु गर्नु
कोरसवाला पार्टै गर्नु।
नबिर्सिकन भने म सुरुको म गर्छु, बाँकी त हजुरहरूले गर्नु। 1 2 3 4।
जहाँ पुगे
त्यो चाहिँ हजुरले हो। ए सुरुको त त्यो थियो नि त। ल ठिक छ, त्यसपछिको जहाँ पुगे
जहाँ टेके सम्झे देशलाई रगतका कण कणमा समेटे देशलाई, किनकि यो मन त मेरो नेपाली हो। Thank you.
अब सँगसँगै राष्ट्रगान आउँछ कि आउँदैन भन्ने कुरा नि सोध्न मन लाग्यो कि उभिनु भएको छ होइन सबैजनालाई।
अब यस्तो हो, यो राष्ट्रगान हामीले अहिले गायौँ भने जसले हेर्दै हुनुहुन्छ बिचरा अचानक कोही बेडमा पल्टेर हेरेर होलान्, कहीँ सुतेर हेरेर होलान्, कोही टोइलेटभित्र होलान्, अचानक उभिनु पर्दा त रडी हुन्छ। त्यसले गर्दा आउनु चाहिँ हामी सबैजनालाई आउँछ। राष्ट्रप्रति हामी एकदमै धेरै समर्पित छौँ।
यता बुद्धि दाइ के भन्नुहुन्छ?
नआउने भन्ने कुरा त भएन, सबैलाई आउँछ, यसमा किचिज नगरौँ।
हिरोइन हुनुहुन्छ है, उहाँलाई एकदम नेपाली कम आउँछ किनभने उतै हुर्किनु भयो होइन, प्र्याक्टिस गर्नु भएको छ कि छैन?
आयशाजी।
म नेपाललाई धेरै माया गर्छु अनि म धेरै ट्राई गरिरहेको छु। Thank you.
हजुरलाई राष्ट्रिय गान चाहिँ आउँछ कि आउँदैन?
अब हाम्रो युएसमा त्यति त्यस्तो प्र्याक्टिस हुँदैन, तर मनमा चाहिँ छ मेरो। हजुर, thank you. किनभने यो मन त मेरो नेपाली हो।
अरू भन्नु सोधा।
अरू
प्रश्नै सक्यो, उत्तर आइसक्यो, शिवु सरबाट पनि जा।
शिवु सर अलिकति त सोध्नु।
यो राम्रो लाग्यो है मलाई शिवु सरको, म सिङ्गर सोधौँला।
हामीले हजुरहरूले नसोधे पनि भन्नुपर्ने कुरा चाहिँ के हो भन्दा असारको 27 गतेदेखि यो मन त मेरो नेपाली हो हलहरूमा प्रदर्शन हुनेछ। हजुरहरूले
नजिकको हलमा गएर हेरिदिनु होला।
नजिकको हलमा फेरि सिट नपाउन सक्छ अलिकति।
उहाँहरूलाई पनि
कतिको दुःख भयो नि यो सुटिङ गर्दै गर्दा?
कसलाई?
सबैजनालाई कतिको दुःख भयो?
दुःख भयो नि, डाँडामा गाडी बाटो छैन, तल राखेर हिँड्दै हिँड्दै आफ्नो कोट घरबाटै बोकेर उकालोमा पसिनै पसिना आएको आएको। म त 7 दिन 7 रात भन्छु दुःखको कुरा, त्यही भएर सुखको कुरो गरौँ। फिल्म 27मा लाग्दैछ, रमाइलो छ। दुःख जति सबै थाती राखेर अब सुखको दिन भनेको यही हाम्रो असारको 27 गतेदेखि आउँदैछ नेपालभरिको सिनेमाघरमा। विदेशमा त यो सिनेमाले एक हिसाबले सबैको मनमुटुमा बस्न सफल भयो, जहाँ जहाँ चल्यो। विशेष गरेर यो हाम्रो अमेरिकामा विशेष प्रदर्शनहरू भयो, त्यहाँबाट पनि मलाई कति फोनहरू, म्यासेजहरू, मेलहरू आयो, एकदमै राम्रो लाग्यो भनेर। र त्यही प्रतिक्रिया चाहिँ नेपालबाट पनि आओस् भन्ने आशा अनि पूर्ण भरोसामा छौँ। यस विषयमा के भन्नुहुन्छ त रोशन दाई?
राम्रो प्रतिक्रिया आएको छ। अब हाम्रो नेपालको दर्शकले पनि त्योभन्दा पनि अझै मन पराइदिनुहुन्छ भन्ने ठुलो आश लिएर धेरै दुःख गरेर मेहनत गरेर बनाएको छौँ होइन। असार 27 गते सम्पूर्ण दर्शकहरू हलसम्म पुगेर हेरिदिनु होला। यो मन त मेरो नेपाली हो।
हजुर, पक्कै पनि यो मुभीको नाम सुन्दा चाहिँ राष्ट्रवादी टाइपको होइन, अलिकति राष्ट्रिय भाव जनाउने टाइपको छ होइन। अब बाहिरतिर त हेरिसक्नु भएको छ, तर नेपालको मानिसहरूलाई धेरैलाई थाहा नहोला होइन। कस्तो टाइपको मुभी हो एक्चुअलमा चाहिँ यो चाहिँ?
यता डिरेक्टर साहबलाई सोधौँ न, डिरेक्टर, राइटर।
हजुर नमस्कार। हजुर, यो मुभी चाहिँ हामी नेपाल चाहिँ सम्पूर्ण नेपालीको खानी हो होइन। हिजोको दिनमा नेपालबाटै बर्मा गए, भुटान गए, इन्डिया गए, विदेशी है। अहिले अस्ट्रेलिया, क्यानाडा, युएसए लगायत विभिन्न गल्फ कन्ट्री होइन, अरबिक कन्ट्री सबैतिर विदेशीको छ नेपालबाट है। त्यसले गर्दाखेरि हाम्रो यो भाषा संस्कृति पहिचान पनि उच्च कोटिको हुँदाखेरि होइन, यसलाई पनि हामीले उजागर गर्नुपर्छ र आउने भावीहरूलाई चाहिँ अब तिमीहरूको यो जिम्मा, हाम्रो बाउ बाजेले गरेको त्यो त्याग, यसलाई चाहिँ हामीले बिर्सिनु दिनु हुँदैन। किनकि यो चाहिँ अब हामीले कालान्तरसँग लानुपर्छ। किनकि यो यस्तो देशबाट आएको हो कि होइन, स्वर्गको टुक्रा भन्छ नेपाल, साँच्चै नै वास्तवमा स्वर्गको टुक्रै हो। त्यसले गर्दाखेरि त्यो ठाउँबाट आएको भाषा संस्कृति कलालाई हामीले कहिले पनि बिर्सनु हुँदैन र कालान्तरसँग लानुपर्छ र आउने भावीहरूलाई जहाँ जो जो देश विदेशमा बस्नुहुन्छ उहाँहरूलाई सबैलाई यो पिक्चरको माध्यमद्वारा सन्देश र शिक्षा दिनुपर्छ भन्ने विषयमा छ।
आशाजी, अघि हजुर तलबाट हिँड्दै आउनुभयो त्यो उकालो कति गाह्रो भयो?
हजुर, गाह्रो त भयो तर
लड्नु भयो कि भएन?
लड्नु चाहिँ लडिनँ म, तर यो मुभीको मायाले मलाई मोटिभेसन भयो यस्तो च्यालेन्जलाई पनि ओभरकम गर्नु।
हजुर त नेपालमा कति ठाउँ भिजिट गर्नुभयो? मतलब आज यो ठाउँ हेर्दाखेरि यो कति रमाइलो छ नि होइन, यस्तो ठाउँहरू चाहिँ कतिको भिजिट गर्नुभएको छ, रमाइलो रमाइलो ठाउँहरू?
मलाई नेपाल आउनु एकदम मनपर्छ अनि नेपाल आउँदाखेरि चाहिँ मेरो फेभरेट प्लेस चाहिँ प्रब्लली स्वयम्भू होला।
ओ गइराख्नुहुन्छ भनेपछि।
हजुर हजुर हजुर।
अब दाइले एज अ निर्माता पनि हुनुहुन्छ कलाकारसँगै होइन, यही फिल्ममा लगानी गर्दाखेरि चाहिँ कतिको गौरव भइरहेछ मन?
एकदमै अरू कमर्सियल र छुट्टै जनरको फिल्म हेरिराखेको पनि हो, खेली पनि राखेको हो होइन। अनि यो यस्तो यो भाषा सम्बन्धी भाषा कला संस्कृति जुन रहेन भने देश भोलि रहँदैन होइन। त्यही भएर यस्तो चलचित्रहरू बनाउनु नेपाल सरकारले बनाउनु पर्ने हो खास यो चलचित्र होइन। तर हामीले एउटा हाम्रो टिम मिलेर होइन बनाएको छौँ। एकदम खुसी लागेको छ, गौरव त त्यत्तिकै पनि छु नेपाली भएकोमा होइन। सो अब नेपाली भाषा सम्बन्धी मा एउटा टाइटलमा र त्यो स्टोरीमा फिल्म बनाउनु पाउँदा र खेल्न पाउँदा, त्यो पनि यस्तो राम्रो राम्रो कलाकार उहाँहरूसँग खेल्न पाउँदा त धेरै नै भाग्यमानी ठानेको छु।
राइटर डिरेक्टर हुन्छ त्यो, तपाईँले राइट स्टोरी लेखिराख्दाखेरि बुद्धि दाईको जुन लाइन छ बुद्धि दाईलाई सम्झिँदै लेख्नु भएको थियो कि विल्सन दाईको जुन लाइन छ विल्सन दाईलाई सम्झिँदै, विजय दाईको लाइन, यो सबै कलाकारलाई सम्झिँदै लेख्नु भएको थियो कि पछि आउनुभयो कलाकार?
होइन, यो पहिला सम्झिँदै लेखेको हो होइन, तर यसमा चाहिँ के छ भने तपाईँहरूले युनिक पाउनुहुन्छ।
हजुर हजुर
उहाँहरूको जुन भूमिका पहिला पहिला देखिरहनु भएको थियो त्योभन्दा पृथक तरिकाले हामीले पहिला लेख्दाखेरि नै सोचेर यो तरिकाले चाहिँ ल्याउनुपर्छ भनेर होइन लेखेको थियो र उहाँहरूले साथ दिनुभयो, सपोर्ट गर्नुभयो होइन।
हजुर।
त्यसले गर्दा उहाँहरूको भूमिका कस्तो छ भनेर चाहिँ असार 27 गतेदेखि हजुरहरूले देख्नु पाउनुहुन्छ।
हजुर, त्यही त, अब तपाईँ विदेशमा बस्नुहुन्छ, बाहिर बसेर होइन नेपालमै यो फिल्म बनाउँछ भनेर आउनु भएको रहेछ होइन। अब बाहिरै हुँदा हुँदै सोच्नु भएको थियो कि अब म नेपालमा गएर मुभी बनाउँछु भनेर, कति डलर जति चाहिँ लिएर आउनुभयो त नेपालमा फिल्ममा प्रड्युस गर्नलाई चाहिँ?
तपाईँको यो डलर भन्दा पनि नेपालीको मन ठुलो छ होइन, डलरलाई छुट्टै राखिदिउँ होइन। तर कुरो के भने हामीले होइन जब विदेशिन्छ नि, नेपालबाट विदेशिन्छ नि मान्छे, तब मात्रै थाहा हुन्छ कि नेपाल के हो भनेर है। नेपाल स्वर्ग स्वर्ग भनेर यहाँ भनिन्छ, तर यो नजिक नजिक भएकोले भ्यालु हुँदैन। तर जब बाहिर गइन्छ नि, हामी त्यो नेपालीपन खोजिन्छ, नेपाली कल्चर, नेपाली संस्कार, नेपाली खाना खोजिन्छ। अनि त्यो अभावहरू हुँदा अभावमा
गुज्रिँदाखेरि
गुज्रिएको बेलामा चाहिँ नेपालको याद आउँछ है। नेपालको याद साथसाथै नेपाल चाहिँ स्वर्गकै टुक्रा हो भन्ने कुरो पनि मनन हुन्छ सम्पूर्ण नेपालीलाई। त्यसले गर्दा त्यो डलर पर राखिदिउँ, नेपाली मन चाहिँ
तर यो डलर नभए पनि त केही हुँदैन नि त होइन? यहाँ दाइ डलर नभई काम गर्नुभयो तपाईँले?
डल
किनकि यो मन त मेरो
हजुर
नेपाली।
नेपाली हो।
नेपाली हो।
हजुर
यति।
यो यस्तो पनि हो, यस्तो पनि छ।
हजुर दाइ।
यो के छ भने डलरभन्दा पनि यो देशप्रतिको मायाको कलरले हामीलाई तानेर लिएर आएको सिनेमा हो। त्यसले गर्दाखेरि यो अलिकति डिफ्रेन्ट तरिकाले नै हामीले यो सिनेमा चाहिँ कस्तो भने यो हामी जहिले पनि सम्पूर्ण नेपाली सम्पूर्ण नेपाली भन्छौँ होइन, तर यो सिनेमाले चाहिँ के भन्छ, के भन्न चाहेको छ भने सम्पूर्ण नेपाली भन्दा पनि सम्पूर्ण नेपाली भाषी भन्दा चाहिँ अझै ठुलो प्यारामिटर हुन्छ होला।
हजुर
यो सिनेमाले चाहिँ त्यो प्यारामिटर अथवा त्यो ग्राउन्ड बनाउने कोसिस गरेको छ हामी सबै लिएर, स्पेसली हाम्रो डिरेक्टर साहबले जुन एउटा थट लिएर आउनुभयो, नेपाली भाषा नेपालमा मात्रै बोलिने होइन। हामी नेपाली भाषी या नेपाली संस्कृति, नेपाली गीत सङ्गीत, नेपाली साहित्य नेपालमा मात्रै छैन, यो विश्वका धेरै कुनामा छन्। प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा छरिएर गएका हाम्रा चाहिँ 19 फाउन्टेनको जुन तकमे बुढा छ त्यो टाइपको कति छरिँदै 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 गएको छ क्या।
हजुर,
कति बर्मामा हुनुहुन्छ, कति भुटान जानुभयो र चाहिँ कति इन्डियामा। त्यति मात्र होइन, थाइल्यान्ड अनि हजुरको के अरे थाइल्यान्ड सँगसँगै सरी
नेमार,
म्यानमार
म्यानमार, थाइल्यान्ड अनि मलेसियामा पनि छ के नेपालीहरू यो प्रथम दोस्रो विश्वयुद्धमा जानुभएको।
म्यानमार।
अनि ती सबैजनालाई जोड्नलाई हामी जहिले पनि नेपाल माटो यो त्यो मात्रै भन्छौँ, तर एउटा अलिकति मन फराकिलो बनाएर उहाँहरूले पनि त नेपाल भनेर सम्झेर, देश सम्झेर पशुपतिनाथको फोटो मैले मलेसियामा तेस्रो चौथो पुस्ता भएको मान्छेको घरमा मलाई डिनरमा बोलाउँदा पशुपतिनाथको फोटो छ, तपाईँ पुग्नु भएको छ त भनेको मेरो बाबा मात्रै पुग्नु भएको थियो भन्नुहुन्छ। भनेको त्यो सद्भाव, त्यो माया छ होइन।
हजुर हजुर,
उहाँहरूलाई पनि समेट्ने हिसाबले जुन एउटा सोच बोकेर आउनुभयो, स्पेसली हाम्रो डिरेक्टर साहब अनि उहाँलाई साथ दिँदै हाम्रो रोशन दाजु, रोशन दाजुसँग त म सानो बाल कलाकार हुँदाखेरि पनि खेलेको, अहिले बाल सेतै भइसक्यो र पनि फेरि खेल्दैछु होइन नि, लगाएको अघि मेकअप म्यानलाई भन्नु
होइन फेरि कालै छ त, कहीँ छैन।
मेरै बाल भइसक्यो भन्नु न दाइ, बालबच्चा भइसक्यो होइन।
होइन, मेरै बालबच्चा भइसक्यो र पनि दाजु अझै यङै हुनुहुन्छ।
हजुर,
दाजु हिरो हुँदा म बाल कलाकार खेलेको मान्छे होइन।
बुद्धि त हाँसेर त बेहोस हुन लागिसक्यो त।
यो रहस्य त नखुलाइदिनु भएको भए
के दाइ, के दाइ रहस्य के छ?
होइन, बुद्धि जेठानले यसमा पनि दुई शब्द
होइन, बाल हाम्रो ज्वाइँ साहब बाल्य कलाकार, बाल कलाकार हुँदा
होइन, बाल कलाकार भन्नाले त्यतिखेर कपाल लामो थियो क्या उहाँको।
त्यही भएर अनि बालको लागि उहाँलाई कलाकारको रूपमा बोलाइन्थ्यो होइन?
यस हो,
ओके, आइसाजीको कस्तो लाग्यो, कस्तो भयो हजुरको अनुभव चाहिँ यो मुभी गरिराख्दाखेरि चाहिँ? हजुरको पनि डेब्यू मुभी होइन, यहाँनिर सबैजना कलाकारहरू पनि हुनुहुन्छ, विल्सन दाई हुनुहुन्छ, बुद्धि दाई हुनुहुन्छ, अनुभव कस्तो रह्यो हजुरको चाहिँ मुभी?
म चाहिँ एकदमै ओभरवेल्म छु, यति लकी भएको छु, स्पेसली मेरो फर्स्ट मुभी डेब्युमा म यस्तो राम्रो एक्टर्स, हाम्रो सिनियर एक्टर्ससँग सँगै सँगै खेल्नु सकेँ। अनि त्यही भएर धन्यवाद भन्न चाहन्छु स्पेसली हाम्रो यो मन त मेरो नेपालीको टिमलाई। हामीले धेरै माया दिएको छु यो मुभीलाई अनि धेरै हार्डवर्क पनि। प्लिज हाम्रो दर्शकवृन्दहरूले पनि हामीलाई माया दिनुहोस् होला। अनि हाम्रो इङ्ग्लिस भ्युवर्सहरूको लागि चाहिँ this movie is going to be coming out on the 20 or on the 27th,
20 11 July,
July 11, no July
July 27th. Thank you.
no, July 21, July
11, July
July 20,
11।
11, असार 27 गते।
July 11th. असार 27 गते। धन्यवाद।
अनि हजुरलाई के अरे अझै पनि नेपाली फिल्म खेल्ने इच्छा लाग्यो कि पहिल्यै फिल्मबाट ओके नगर्ने जस्तो फिल भयो?
म चाहिँ कलेज स्टुडेन्टै हो युएसमा पनि, अनि म ल पढ्दैछु, त्यही भएर टाइम निकाल्नु चाहिँ गाह्रो छ, तर टाइम र अपर्च्युनिटी मिल्यो भने चाहिँ I am very excited to work on more projects.
हजुरलाई के अरे कोही कलाकार हुनुहुन्छ जोसँग चाहिँ फ्युचरमा मैले काम गर्न पाएँ भने नि काम गर्न सकौँ भनेर?
सबै हाम्रो नेपाली मुभी इन्डस्ट्रीको कलाकारहरू धेरै ट्यालेन्टेड हुनुहुन्छ, त्यही भएर अहिले नेम चाहिँ off the top of my head भन्नु सकेन।
होइन, कसैलाई बढी फलो गर्ने हुन्छ नि, सबैजना अब्बल हुनुहुन्छ नेपाली कलाकार क्षेत्र, नेपाली फिल्म क्षेत्रका कलाकारहरू, त्यही पनि कसैलाई अलिक बढी फलो गर्ने चाहिँ?
नेपाली एक्टर चाहिँ I would say Dhiraj Magar, अनि I also really love Sarangi Samragi, हजुर, साम्राज्ञी शाह, यस।
या ओ पूर्णबहादुरको ए साम्राज्ञी, ए साम्राज्ञी शाह मनपर्छ। अब के हजुरलाई नेपालमै बस्न इच्छा छ कि नेपाल फर्किने हो कि हजुर उतै बस्ने हो?
अहिले म स्टडिजमै छु, अनि त्यही भएर त्यस्तो थट्स चाहिँ भएको छैन, तर अपर्च्युनिटी मिल्यो भने चाहिँ अफकोर्स नेपाल चाहिँ मेरो मदरल्यान्डै हो, अनि नेपालमा फर्किनु चाहिँ मनै छ मेरो। हजुर।
बिहे नेपाली केटासँगै गर्ने कि युएसमै गर्ने? तपाईँको बिहेले माइक तर्स्यो।
त्यो चाहिँ धेरै गाह्रो क्वेसन छ अहिले, किनभने म ओन्ली
5 मिनट
बुद्धि दाइलाई किन हाँस्यो त्यो दाइ?
बुद्धि दाईलाई सोच्दै हुनुहुन्थ्यो होला पहिला, अरू अरू के अरे मलाई पनि यस्तै क्वेसन सोध्थे यिनले भनेर।
मैले यसमा म अझै 5 मिनट हाँस्न सक्छु।
होइन, क्वेसन उता तेर्सिन थालेछ भन्नु। लो लो एन्सर लु त।
हजुर,
गाह्रो छ अहिले एन्सर गर्नु, किनभने म ओन्ली 19 इयर्स ओल्ड छु, त्यही भएर अहिले चाहिँ म स्टडिज र आफ्नो करियरलाई फोकस गरिरहेको छु।
ए 19 इयर्स मात्रै तपाईँ?
हो, अमेरिकाको पैसा पनि ठुलै हुन्छ, मान्छे पनि ठुलै देखिन्छ, त्यही भएर।
हजुर।
अनि अब यसमा मेरो पनि एउटा छ, अब यो भइरहेको बेलामा हाम्रो शिवजीले पनि अङ्ग्रेजीमा दुई लाइन सोध्नुभयो भने म लगायत हामी सम्पूर्ण भ्युवर्सहरू एकदम खुसी हुने थियौँ। शिवजी,
Oh my God.
Oh my God, what a beautiful.
त्यही त, यतै इङ्ग्लिस सुनेर मैले भनेको।
Anyway.
एनिवे, खै त।
होइन, ल नेपाली मिक्स गरेर इङ्ग्लिस गरेर बोल्दा हुन्छ।
ल, म उहाँलाई एउटा के सोधेँ है त मैले। हजुर त अमेरिकामा बस्दै आउनुभएको होइन, अनि नेपालीको कुरा त अलिअलि केही केही कुराहरू थाहा होला होइन, केही केही कुराहरू थाहा छैन होला, सोध्नु पनि पर्छ होला। र यति यहाँ नेपालमा आएर यति सुटिङ गर्दै गर्दाखेरि कोही मान्छेहरूसँग सेयरिङ गरेर गर्नुभयो कि र आफै जानी नजानी अन्जानमा गर्नुभयो अहिलेसम्मको? यो जानी नजानी भन्नुहुन्छ नि त, केही कुराहरू त सोध्नुपर्ने हुन्छ, सबै कुराहरू त जानिन्न, अनि कोसँग सेयर गरेर गर्नुभयो यो अहिले कामहरू सबै?
प्रश्न
ल्याङ्ग्वेजको लागि अनि कोसँग तपाईँले कोसँग सल्लाह लिनुभयो होइन नेपालमा काम गर्नको लागि भनेर शिवजीले क्वेसन
तिमीले ट्रान्सलेट गरिदियो।
त्यसैले त शिवु हो त। त्यत्तिकै शिवजी कहाँ हुन पाउँछ?
मैले फेरि अलिक क्वेसन।
नेपालमा तपाईँले फर्स्ट टाइम डेब्यू गर्दै हुनुहुन्छ होइन, सो तपाईँले हेल्प चाहियो नि त, नेपालको बारेमा थाहा छैन धेरै, सो कसकोबाट हेल्प लिनुभयो?
ओ हजुर, म चाहिँ एकदमै ब्लेस्ड र लकी छु किनभने यता फ्यामिली हुनुहुन्छ, तर हाम्रो यस्तो मुभी इन्डस्ट्रीमा चाहिँ कोही आफ्नो मान्छे चिन्ने छैन नि त, अनि त्यही भएर सबै हाम्रो टिममा हुनुहुन्छ, उहाँहरूले सबैले मलाई गाइड गर्नुभयो धेरैभन्दा धेरै, अनि त्यसमा पनि म धेरै खुसी र ब्लेस्ड छु।
शिवजीले अर्को प्रश्न सोध्नु भएको, तपाईँ यस्तो राम्री कसरी हुनुभएको नि?
Oh my gosh.
How you are so beautiful भनेर अङ्ग्रेजीमै भन्नु, नेपालीमा बनाइदियो, मनमा नै सोधेको थियो।
त्यो चाहिँ I think धेरै धेरै स्माइल गऱ्यो भने चाहिँ पोजिटिभै हुन्छ, अनि मनमा जहिले नेपालको याद राख्नुपर्छ।
त्यही भएर तपाईँको स्माइलमा फिदा हुनुभएको छ अरे हाम्रो शिवु पाण्डे।
हिजो सेलिब्रिटी
Thank you.
उहाँ चाहिँ हाम्रो सेलिब्रिटी पत्रकार हुनुहुन्छ,
Well known, everyone knows him.
मेरो फिल्म पनि हेर्नु होला होइन?
आफ्नो दिइहाल्नु भयो नि त।
उहाँको फिल्म पनि हेर्नु होला ज्वाइँ साहब।
आयुषा चाहिँ अब उसलाई नेपाली त्यति आउँदैन, तर नेपालीको डान्स टिचर चाहिँ हो फेरि, युएसमा उहाँको डान्स स्टुडियो छ है, डान्स सिकाउनुहुन्छ।
चलाएकै उहाँले गाडी रोकिया भए त कहाँ हुन्छ।
अझ एउटा फिल्म आउँदैछ नि त फेरि।
ओके, यहाँ अब यो मन त मेरो नेपालीको गीत सुटिङ सेटमा नै छौँ। अब फिल्म आउँदैछ असार 27 गते। शुभकामना छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै, स्पेसल्ली आयुषाजी तपाईँलाई, अनि त्यसपछि हाम्रो डिरेक्टर साहबलाई होइन, अरू सम्पूर्णलाई नै धेरै धेरै शुभकामना छ। अरू केही छ तपाईँहरूको भन्नुपर्ने अन्तिममा रोशन दाई?
त्यही हो, असार 27 गते कसैले नबिर्सिदिनु होला। यदि नेपाल आमा, नेपालीपन, नेपाली मन छ भने यो मन त मेरो नेपाली हो चलचित्र हेर्न आइदिनु होला।
Thank you, thank you so much.
Thank you so much.
Thank you so much.